नेपाल र अमेरिका बीचको सहयोग आदान प्रदानका विषयमा केन्द्रित भयो। डी को माध्यमबाट विभिन्न परियोजनाहरू नेपालमा कार्यान्वयनमा रहेका छन्। ती कारणहरू परियोजना कार्यान्वयनको सम्बन्धमा कसरी ती आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विचारहरू आदान प्रदान भयो। उहाँले आफ्नो कन्सर्नहरू केही कुरा राख्नुभयो। त्यसपछि अर्को चाहिँ डिएफ जो अमेरिकी विकास वित्त संस्था बाट केही नेपालमा प्राइभेट सेक्टरमा पनि इन्भेस्टमेन्ट सुरु भएको छ। त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी अझै बढाउन सकिन्छ, किनभने ठुलो पोर्टफोलियो नेपालमा आउन सक्ने सम्भावना छ। अहिले केही मात्रामा हामीले सुरु गरेका छौँ, त्यसलाई अझै विस्तार कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही कुराहरू नेपालमा अझै बढी बिजनेस यस्तो खालको चाहिँ बाहिरको क्यापिटल ल्याउने वातावरण बनोस् भन्ने हिसाबले उहाँले आफ्ना कन्सर्न राख्नु भएको छ। त्यसमा हाम्रो तर्फबाट पनि हामी निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्न सरकारको तर्फबाट गर्ने कामका लागि हामी कमिटेड छौँ भन्ने कुराहरू हाम्रो माननीय उपप्रधानमन्त्रीले राख्नुभयो। खास गरी यो सहयोग आदान प्रदानका विषयमा नै र यसलाई अझै बढी भविष्यमा अझै यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै मुख्य रूपमा कुराहरू भयो।